माइग्रेन भन्ने शब्दको अर्थ दिन यसलाई पहिला टाउको दुख्ने बारेमा बुझ्न जरुरी हुन्छ। टाउको दुख्ने विभिन्न कारणले हुन्छ र अनेकौं कारणहरू जस्तै कि शरीरमा हुने चोटहरूको कारण, टाउकोमा हुने कुनै ट्युमरहरू अथवा टाउकोमा हुने कुनै रोगको कारणले हुन्छ। तर जब कुनै पनि बिना कुनै कारण, कुनै पनि कारण हजुरको चाहिँ शरीरमा जीवनयापन गर्ने क्रममा चर्को घाम, मान्छेको भिड, कोलाहल यिनीहरूले गर्दा तपाईँको एकतिर अथवा पुरा भागमा टाउको दुख्छ भन्ने त्यसलाई हामीले माइग्रेन भन्छौँ। धेरै जसोलाई बिना कारण नै माइग्रेन हुन्छ, तर कसै कसैको चाहिँ वंशानुगत देखिन्छ हामीले माइग्रेन हुनुमा। अरू कुरा भनेको चाहिँ यही नै कारणले माइग्रेन हुन्छ भनेर भन्न मुस्किल छ। माइग्रेन यस्तो रोग हो जसका लागि ठुलो ठुला जाँचहरू जस्तै कि एमआरआईहरू, सिटी स्क्यान गर्नु तुरन्त जरुरी हुने, यी जाँचहरू गर्नुपर्छ ताकि अरू कुनै कारण छ कि छैन भनेर हेर्नलाई। माइग्रेन चाहिँ बिरामीले लक्षणको आधारमा गर्छौँ। यदि बिरामीले एकतिर टाउको दुख्छ, टाउको दुख्दा बलक बलक अथवा झटझट टन टन गरेर टाउको दुख्छ र टाउको दुख्दा बान्त होला जस्तो हुने, चक्कर लाग्ला जस्तो आउने हुन्छ र विभिन्न कारण हुन्छ, जस्तो कि प्रत्येकचोटि टाउको दुख्न अगाडि अथवा चर्को घाममा गएको हुन्छ अथवा कोलाहलमा हिँडेको हुन्छ अथवा कुनै खानेकुराहरू जस्तै अजिनोमोटोहरू, एमएसजी भन्छौँ, ती खानेकुराहरू खाएपछि हुने अथवा चिसो हुँदा अथवा धेरै गर्मी हुँदा यी कारणहरूले गर्दा टाउको दुख्छ भन्ने त्यसलाई माइग्रेन बुझ्नुपर्छ। त्यसपछि अर्को हामीले माइग्रेन नै हो ठोकुवा गर्ने कुरा चाहिँ यो चाहिँ महिनामा 5 भन्दा बेसीचोटि र यो कारणहरू छन् भन्ने चाहिँ यसलाई माइग्रेन भन्छौँ। माइग्रेनका सबैभन्दा धेरै जस्तो देखिने लक्षण भन्न अगाडि चाहिँ यो शब्दलाई माइग्रेनलाई नेपालीमा वमन उत्पादक अथवा आधी भनेर भन्छ। भनेको अर्थ आधी टाउको दुख्ने भनेको। वमन उत्पादक भनेको वमन भन्ने शब्दको अर्थ संस्कृतमा बान्ता अथवा उल्टी भन्ने हुन्छ। उल्टी गर्ने र आधी टाउको दुख्ने रोग नै माइग्रेन हो र यी लक्षण पनि यी नै हुन्, जस्तै कि आँखा नै गेडी नै झर्ला जस्तो गरी दुख्ने, आँखाबाट रातो भइदिने, कहिले आँखाबाट आँसु नै आएर दुख्ने, अनि झट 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 बलक बलक, अनि कसै कसैलाई चाहिँ टाउको दुख्न अगाडि हाई हाई आउने अथवा आँखा अगाडि चाहिँ झिलझिल झिलझिल गरेर प्रकाशहरू आउने, यी कुराहरू लक्षण छ, एकतिर टाउको दुख्छ र कारण छ भन्ने हामीले त्यसलाई माइग्रेन भन्ने र यही नै यसको लक्षण हो। माइग्रेन यस्तो रोग हो जुन कसैलाई पनि हुन सक्ने सम्भावना छ। त धेरैजसो हामीले महिलाहरूमा माइग्रेन बेसी भएको देख्छौँ, चाहे त्यो सानो बालबालिका होस् अथवा ठुलो अधिवयस्य होस्, धेरै सबैमा देख्न सक्छौँ। तर त्यही भएर यही नै किसिमको मान्छेलाई, यस्तै मान्छेलाई हुन्छ भन्ने चाहिँ छैन। यदि वंशानुगत छ र घरमा आमा बुवालाई अथवा हजुरआमालाई कसैलाई माइग्रेनको समस्या पहिलेदेखि छ भने सानै उमेरमा पनि माइग्रेन हुने सम्भावना हुन्छ। नत्र भने चाहिँ धेरै जसोलाई चाहिँ महिनावारी हुन अगाडि अगावै अथवा महिनावारी हुने क्रम सुरु हुनेबाट माइग्रेन भएको देख्छौँ, किनकि महिनावारी आफै पनि एउटा यस्तो कारण हो जसले गर्दा चाहिँ टाउको दुखाउँछ अथवा माइग्रेन गराउँछ। माइग्रेन लगभग लगभग धेरै जसोलाई आजीवनै रहन्छ। मात्र हामीले उपचार कसरी गर्छौँ भन्दा यो दुख्ने जुन क्रम छ, जुन हरेक कसैलाई हरेक दिन दुख्छ, कसैलाई हप्तामा एक दुईचोटि दुख्छ, कसैलाई महिनामा एक दुईचोटि दुख्छ अथवा कसैलाई टाढा टाढा हुँदै जान्छ। हामीले उपचार गर्ने सबैभन्दा पहिलो उपाय भनेको चाहिँ आफ्नो जीवनयापनमै परिवर्तन ल्याउने, लाइफस्टाइल मोडिफिकेसन भन्छौँ नि जुन, ताकि कारणहरूलाई पत्ता लगाएर ती कारणहरूबाट टाढा बस्ने। अघि भनिहालेँ, जस्तै चर्को घामले टाउको दुखिरहेको छ, अजिनोमोटो खानेकुरा खाएर टाउको दुख्छ अथवा गुलियो कुरा खाएर अथवा रक्सीहरू खाएर, लागु पदार्थ सेवन गरेपछि टाउको दुख्ने छ भने ती कुराहरूबाट टाढा बस्ने। त्यसपछि अर्को हुने कोलाहलमा जाँदा टाउको दुखिरहेछ भने त्यो कुराबाट टाढा बस्ने। यो त भए हामीले कारणलाई पत्ता लगाएर त्यो कारणबाट टाढा बसेर ठिक पार्ने। अर्को कुरा चाहिँ हामीले गर्न सकिने भनेको दबाईका उपचारहरू छन्, जस्तो कि हामीले विभिन्न किसिमका दबाईहरू प्रयोग गरेर यसलाई चाहिँ महिनामा कतिचोटि हुन्छ त्यसलाई घटाउन सक्छौँ। अघि भने जस्तै धेरै मान्छेलाई हामीले दबाई प्रयोग गरेर कारणहरूबाट टाढा बसेर चाहिँ महिनामा एक दुईचोटि मात्र हुन्छ, जुन चाहिँ म्यानेजेबल हुन्छ। त्यसपछि अर्को प्रश्न जुन चाहिँ यो के जीवनभरै रहन्छमा चाहिँ यो रहिरहन्छ, यसलाई हामीले भन्छौँ नि एकचोटि माइग्रेन देखिसकेपछि अथवा यो रोग छ भन्ने कुरा थाहा भइसकेपछि जीवनभरि टाउको दुख्ने रहिरहन्छ। मात्र कारण तनावको कारण छ, यदि तनावग्रसित हुनुहुन्छ, निन्द्रा राम्रो पुगिरहेको छैन भने फेरि फेरि हुनसक्छ। 99% माइग्रेन कुनै त्यस्तो खतरनाक अथवा ज्यानलाई खतरनाक जोखिममा हुने रोग होइन।
तर यदि त्यस्तो कुनै किसिमको ज्यान जोखिम हुने कारण छ भने त्यसलाई माइग्रेन भन्नै मिल्दैन। त्यो कारणहरूलाई नै उपचार गर्नु सबैभन्दा मुख्य हुन्छ। सबैभन्दा प्रथम त धेरैजसो मानिसहरूलाई अथवा महिला दिदीहरूलाई माइग्रेन हुँदा चाहिँ निदाउँदा अथवा बन्द कोठामा अँध्यारो गरेर आवाजहरू नआउने गरी बस्यौँ भने टाउको दुख्ने बिस्तारै कम हुँदै जान्छ भन्छ। त्यसपछि ओभर the counter मेडिकेसनहरू, हाम्रो सिटामोल जस्ता प्यारासिटामोल जस्ता मेडिसिनहरूले पनि फाइदा गर्छ भन्छन्। तर सकेसम्म दबाईको प्रयोग कम गर्ने र कारणहरू, कुन कारणले मलाई टाउको दुखिरहेछ भन्ने कुरा पत्ता लगाएर त्यो कारणबाट टाढा बस्ने, अनि शान्त पानीहरू प्रशस्त मात्रामा खाने अनि आरामै गर्ने सबैभन्दा बेस्ट उपाय हुन्छ। माइग्रेनलाई हुनै नदिने अथवा यसबाट कसरी बच्ने भन्ने उपायमा चाहिँ यही नै छ, यसरी नै गर्नु मिल्छ भन्ने छैन। जसरी जब तपाईँलाई टाउको दुख्छ र त्यो टाउको कारणहरू खोज्नु नै यसलाई बच्ने उपाय हो। मैले बारम्बार त्यही नै कुरा दोहोऱ्याउँछु सबै बिरामी, माइग्रेनका बिरामीहरूलाई कि यसलाई हुनै नदिने भन्दा पनि यसलाई चाहिँ हुने कारणहरूलाई पत्ता लगाएर त्यो कारणलाईबाट टाढा बस्ने हो, आफूलाई त्यो कारणबाट जोगाउने। जस्तो कि कुनै गन्धहरू, कुनै मान्छेलाई पर्फ्युमहरूले, आफूले लगाएकै क्रिमहरूको गन्धले टाउको दुखिरहेको हुनसक्छ, माइग्रेन भइरहेको हुनसक्छ भने यदि तपाईँले आफूले लगाउने क्रिमहरू, आफूले लगाउने तेलहरू, आफूले माझ्ने दान्तमञ्जनको गन्धहरूले गर्दा भइरहेको त्यो ब्रान्डहरूलाई, त्यस्ता किसिमको दबाईहरूलाई, त्यस्ता किसिमका क्रिमहरूलाई आफ्नो शरीरमा, आफ्नो नजिकमा ल्याउँदै नल्याउने नै यसबाट बच्ने र यसलाई यसबाट हुन नदिने राम्रो उपाय हो।